नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु। पहिलो दिन यमराजको दूतका रूपमा कागको पूजा गरियो।
बजारमा तिहारको चहल पहल बढ्यो। बत्ती, फूल र भाइ मसला किन्नेको घुइँचो, माटोको पाला र दियोमा पनि आकर्षण।
तिहारको अवसरमा एभिन्युज खबरद्वारा मौलिक देउसी भैलो प्रतियोगिताको आयोजना, 25 टोलीको सहभागिता।
मन्त्रीहरूले नै बुझेनन् पदीय मर्यादा, सार्वजनिक कार्यक्रममा निदाएपछि बने हाँसोको पात्र।
आयुर्वेद चिकित्सा प्रणालीमा आएन सुधार, आयुर्वेदिक औषधालयले राम्रो परिणाम दिन नसकेको सरकारको गुनासो।
कति साल पुरानो छ, युजै गरेको छैन।
सडक सुधारमा जनप्रतिनिधिले ध्यान नदिएको काठमाडौँ टौदहका स्थानीयको गुनासो, सडक मर्मतमा चरम लापरवाही गरेको आरोप।
जनतालाई चाहिँ राहत दिनु भन्ने हाम्रो चाहिँ माग छ।
र इराकमा सरकार विरोधी प्रदर्शनका क्रममा झडप हुँदा 40 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आजबाट सुरु भएको छ गौतम।
प्राणी पुज्ने यो पर्वलाई झिलिमिली र नाचगानको पर्व पनि मानिन्छ। यो पर्वमा खास गरी विभिन्न जनावरको पूजा गरिन्छ सुशील, र नेपालीहरूले कागको पूजा गरेर तिहारलाई स्वागत गरेका छन्।
हो गौतम।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ तिहार सुरु भएको प्रसङ्गबाट। कार्तिक कृष्ण त्रयोदशीका दिनबाट सुरु हुने नेपालीहरूको दोस्रो ठूलो चाड आजबाट नेपालीको घर घरमा भित्रिएको छ। यमपञ्चकको पहिलो दिन आज कागको पूजाआजा गरी काग तिहार मनाइएको छ। काग तिहारदेखि 5 दिनसम्म यमराज मर्त्यलोकमा विचरण गर्न आएका हुन्छन् भन्ने मान्यता छ।
आज कार्तिक कृष्ण त्रयोदशी। आजकै दिनदेखि विधिवत रूपमा बडा दशैं पछिको दोस्रो महान पर्व तिहार सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल पक्ष द्वितीयासम्म 5 दिन मनाइने यस पर्वको आज पहिलो दिन कागको पूजा गरिन्छ। हिन्दू धर्मावलम्बीले कागलाई यमराजको प्रिय भक्त तथा सन्देशवाहकको रूपमा पूज्ने गर्दछन्। धार्मिक किंवदन्ती अनुसार यमराजकी बहिनीले आफ्नो दाजु यमराजलाई भाइटिकाको दिन टीका थाप्न आउन काग मार्फत सन्देश पठाएकी थिइन्। यसै कारण पनि कागलाई यमराजको दूतको रूपमा तिहारको पहिलो दिन मिठा परिकार दिई सत्कार गर्ने प्रचलन छ। कागलाई वातावरण सन्तुलनका लागि पनि निकै महत्त्वपूर्ण पंक्षीको रूपमा चिनिन्छ। कागले किरा फट्याङ्ग्रालाई खाएर अन्नबालीको रक्षा गर्ने हुनाले कागलाई कृषकको मित्रको रूपमा पनि पुजिन्छ। कागलाई हाम्रो समाजमा शुभ र अशुभ खबर सुनाउने पंक्षीको रूपमा लिइन्छ। तिहारको पहिलो दिन कागको पूजा गरेपछि दोस्रो दिन कुकुर पूजा, तेस्रो दिन लक्ष्मी अर्थात् गाई पूजा, चौथो दिन गोवर्धन पूजा, मह पूजा र पाँचौं दिनमा भाइटिका गरी तिहार पर्व धुमधामका साथ मनाइन्छ। तिहारलाई यमपञ्चकसँगै दीपावलीको रूपमा पनि चिनिन्छ। राकेश डंगोलको रिपोर्ट।
एभिन्युज खबरले वार्षिक रूपमा आयोजना गर्दै आएको मौलिक देउसी भैलो प्रतियोगिता यस वर्ष पनि आयोजना गरेको छ। पाँचौं मौलिक देउसी भैलो प्रतियोगितामा राजधानी र यस बाहिरका 2 दर्जनभन्दा बढी समूहको सहभागिता छ।
हाम्रो पर्व, हाम्रो परम्परा, हाम्रो रीतिथिति, हाम्रो गौरव, हाम्रोपन, हाम्रो संस्कृति भन्ने नाराका साथ एभी न्युज खबरले पाँचौं मौलिक देउसी भैलो प्रतियोगिता आयोजना गरेको छ। एभी न्युज खबरको केन्द्रीय कार्यालय काठमाडौँको महाराजगञ्जमा आयोजित देउसी भैलो प्रतियोगितामा 25 भन्दा बढी समूहले भाग लिएका छन्। सहभागी समूहले मौलिक संस्कृति झल्कने गरी परम्परागत देउसी भैलो प्रस्तुत गरेका छन्।
प्रतियोगितामा राजधानी काठमाडौँ र टाढाका अन्य जिल्लाबाट समेत विभिन्न समूहले सहभागिता जनाएका छन्। एभी न्युज खबरले विगत 5 वर्षदेखि तिहारको अवसरमा नेपाली मौलिक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यसहित मौलिक देउसी भैलो प्रतियोगिता आयोजना गर्दै आएको छ।
आफ्नो भेष सिर्जेको देश भत्ता भुङ्गा।
यस वर्ष प्रतियोगितामा प्रथम हुने समूहले 1,11,100 रुपैयाँ, दोस्रो हुनेले 50,555 र तेस्रो हुनेले 25,555 रुपैयाँ भेटी पुरस्कारका रूपमा प्राप्त गर्नेछन्।
शुभकामना लक्ष्मी करे घरवास।
प्रतियोगिताको विजयी समूहलाई भने मंगलबार साँझ 7 बजेको एभी न्युज खबरको बुलेटिनमा प्रत्यक्ष प्रसारण मार्फत पुरस्कार प्रदान गरिनेछ।
आयुर्वेदका प्रवर्तक धन्वन्तरीको जन्मदिनको अवसरमा आजका दिन हरेक वर्ष धन्वन्तरी जयन्ती मनाइने गरिन्छ। विश्वकै पुरानो चिकित्सा पद्धति मानिएको आयुर्वेदका प्रवर्तक धन्वन्तरीको उत्पत्ति भएको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो।
आयुर्वेद चिकित्सा सबैभन्दा पुरानो उपचार प्रणाली हो। नेपालमा पनि आयुर्वेदिक औषधिको प्रयोग प्राचीन कालदेखि नै सुरु भएको मानिन्छ। तर अहिलेसम्मको इतिहासलाई केलाउँदा 400 वर्ष अगाडि राजा प्रताप मल्लको पालामा हनुमान ढोका दरबारमा वैद्यखाना स्थापना गरिएको थियो र सो वैद्यखाना राणा शासनको सुरुवात भएपछि जङ्गबहादुर राणाले त्यसलाई थापाथलीमा हस्तान्तरण गरेका थिए। त्यहाँबाट जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारिएपछि भने यसको नाम पनि सिंहदरबार वैद्यखाना राखिएको मानिन्छ। अहिले 21औं शताब्दीसम्म आइपुग्दा पनि आयुर्वेद चिकित्सामा मानिसको विश्वास उत्तिकै रहेको पाइन्छ। त्यसैले विश्वमा एउटा दिगो र विश्वासिलो चिकित्साका रूपमा आयुर्वेद चिकित्सा क्षेत्र रहेको पाइन्छ। आधुनिक चिकित्सा पद्धतिको तुलनामा आयुर्वेदिक चिकित्सा पद्धतिको नकारात्मक असर कम हुने गर्दछ। तर जनमानसमा आयुर्वेदिक औषधिले असर नगर्ने भन्दै जथाभावी रूपमा किनेर खाने प्रवृत्ति भने गलत रहेको आयुर्वेद विज्ञहरू बताउँछन्।
औषधिहरू तयार गरिएको हुन्छ। यस्तो औषधिहरू जथाभावी रूपमा प्रयोग गर्दाखेरि साइड इफेक्ट गर्न सक्छ, ज्यानै पनि जान सक्छ। अब तथापि अब आयुर्वेदको औषधिहरू अब त्यत्तिकै पनि खाए हुन्छ भन्ने भ्रम कतिपयमा छ। यो एउटा चुनौती छ।
नेपाली आयुर्वेद जगतमा अहिलेसम्म नेपालमा ठूला लगानीमा आयुर्वेद संस्थाहरू खुल्न सकेका छैनन्। तर दक्षिण एसियाकै जेठो आयुर्वेद संस्थालाई टक्कर दिनका लागि रामदेवले नेपालमै खर्बौंको लगानी गर्ने घोषणा गरेका छन्। नेपालमा पतञ्जलि ब्रान्डका विभिन्न उत्पादनहरूले नेपाली बजारमा राम्रै हिस्सा ओगट्न सफल पनि भएको छ। लामो इतिहास बोकेको नेपाली आयुर्वेदिक औषधालयका औषधि उत्पादनमा कमी र नेपाली उत्पादनप्रति आम उपभोक्तालाई पूर्ण विश्वास दिलाउन सक्ने वातावरण भने सृजना अहिलेसम्म भएको देखिँदैन। एभी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सुशील, आयुर्वेदिक पद्धतिको उपचार भन्ने बित्तिकै त्यसमा जडीबुटी जोडिन्छ र नेपालको कुरा गर्ने हो भने नेपाल चाहिँ जडीबुटीको खानी हो भनिन्छ, तर जुन खानीमा हामी छौँ त्यो खानीको सदुपयोग गर्न सकेको चाहिँ देखिँदैन।
हो गौतम, सरकारले एक त ध्यान नदिएको जस्तो पनि देखिन्छ, अर्कोतर्फ सरकारले भनिरहेको छ आयुर्वेद औषधालयमा बजेट पर्याप्त भए पनि त्यसको परिणाम भने राम्रो नभएको भनेर पनि भनिरहेको छ। अब लागौँ यसै सम्बन्धी प्रसङ्गतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादवले नेपालभित्रका आयुर्वेदिक औषधालयले राम्रो परिणाम दिन नसकेको बताएका छन्। धन्वन्तरी जयन्तीको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आयुर्वेदिक औषधालयले सरकारले दिएको बजेट समेत राम्रोसँग सदुपयोग गर्न नसकेको गुनासो गरेका छन्। राज्यमन्त्री यादवले सरकारी बजेटको सदुपयोग गरी जिम्मेवारीपूर्वक काम गर्न आयुर्वेदिक औषधालयको ध्यानाकर्षण समेत गराए।
गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। वास्तवमा हाम्रो अहिले स्वास्थ्यमै बजेट पनि धेरै कम छ, त्यसमा पनि आयुर्वेदमा एलोकेटेड भएको बजेट एकदम न्यून छ। तर जो बजेट छ त्यो जसरी कि अहिले नै 3 देखि 6 करोड रुपियाँ अहिले वैद्यखानाको लागि हो, त्यो पनि खर्च हुने अवस्था छैन। मैले हेरे अनुसार हामी दुईचोटि भिजिट गरेँ, हेरेँ, जडीबुटी छ, कति साल पुरानो छ, युजै गरेको छैन।
नरदेवी औषधालयका कार्यकारी निर्देशक प्रदीप केसीले सरकारले पर्याप्त बजेट नदिँदा अपेक्षा अनुसार काम गर्न नसकेको बताए। कार्यक्रममा सहभागीहरूले आयुर्वेदिक औषधिमा अनुसन्धानको कमी भएको भन्दै लगानी बढाउन सरकारको ध्यानाकर्षण गराए। कार्यक्रममा नरदेवी औषधालयमा 30 वर्षभन्दा बढी काम गरेका कर्मचारीलाई सम्मान समेत गरिएको थियो। प्रमुख अतिथिलाई कार्यक्रमको मुख्य आकर्षकको रूपमा लिइन्छ। आयोजकले प्रतिष्ठा र कार्यक्रमको ओज बढाउन पनि उच्च पदस्थ व्यक्तिलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्ने गर्दछन्। तर प्रमुख अतिथिले कार्यक्रमको गरिमा र पदको प्रतिष्ठा जोगाउन नसक्दा हाँसोको पात्र बनिरहेका छन्। स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादव धन्वन्तरी जयन्तीको अवसरमा आयोजित कार्यक्रमको मञ्चमा नै करिब 20 मिनेट निदाएका छन्।
राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्तीका अवसरमा राष्ट्रिय चिकित्सालयले शनिबार काठमाडौँको नरदेवीमा स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवलाई प्रमुख अतिथि बनाएर कार्यक्रम आयोजना गरेको थियो। निर्धारित समयभन्दा करिब एक घण्टा ढिला गरी 9:45 बजे राज्यमन्त्री यादव कार्यक्रम स्थल पुगेका थिए। कार्यक्रम स्थल पुगेको आधा घण्टापछि उनी हाई काटेर प्रमुख अतिथिकै कुर्सीमा झुल्न थाले।
थुप्रै औषधि पसलहरूबाट मुक्तावटी बिक्री हुन्छ, ब्लड प्रेसर भएकोले मुक्तावटी अब अहिले आएर हामी जिन थेरापीको कुरा गर्छौँ, त्यसपछि स्टेम सेल थेरापीको कुरा गर्छौँ र मोडर्न मेडिसिनले त्यो रूपमा डेभलप गरिरहेको कुरा छ। मैले यहाँनिर
कार्यक्रम औपचारिक रूपमा चल्दै थियो। राज्यमन्त्री यादवको भने कार्यक्रममा ध्यान थिएन।
खुब चलिरहेको छ यो थुप्रै औषधि पसलहरूबाट मुक्तावटी
सुरुवातबाटै आलस्य मुद्रामा देखिएका राज्यमन्त्री यादव करिब 20 मिनेट मञ्चमै निदाए।
औषधिमा जन्डिसको सबभन्दा राम्रो उपचार हुन्छ भनेपछि एउटा एक समय यस्तो वेभ थियो कि अहिले पनि छ त्यो वेभ, जन्डिस भयो कि आयुर्वेदमा जाने।
प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएका राज्यमन्त्री यादव कुर्सीमा निदाएपछि कार्यक्रममा खासखुस चल्न थाल्यो।
6 महिनासम्म औषधि सेवन गर्दाखेरि पनि उसको ब्लड प्रेसर ठिक भएन।
केही व्यक्ति मन्त्रीलाई हेरेर हाँस्न समेत थाले।
उसले पनि दुईचोटि तिनपल्ट 6 महिनासम्म औषधि सेवन गर्दाखेरि पनि उसको ब्लड
राज्यमन्त्री यादवलाई विभिन्न वक्ताले स्वास्थ्य क्षेत्रका समस्या पनि सुनाइरहेका थिए, तर राज्यमन्त्रीको त्यसतर्फ ध्यान थिएन। उनको क्रियाकलाप हेर्दा औपचारिकताका लागि मात्रै कार्यक्रममा उपस्थित भएको जस्तो देखिएको थियो।
नभएपछि अनि त्यसपछि मैले भनेको इन्भेस्टिगेसन अल्ट्रासाउन्ड,
उनी पदीय दायित्वले राज्यमन्त्री र मर्यादा क्रममा स्वास्थ्य मन्त्रालयको दोस्रो तहका कार्यकारी व्यक्ति मात्र होइनन्, जनप्रतिनिधि पनि हुन्।
किडनी, लिभर, मुटु, अब सबै लिभर, मुटु, अब सबै कुरो भइसक्यो। अब ब्रेन र
स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्ति औपचारिक कार्यक्रमको प्रमुख अतिथिकै कुर्सीमा निदाउनु अशोभनीय छ।
उसको ब्लड प्रेसर ठिक भयो, औषधि नै खानु पऱ्यो। अब यहाँ।
सडक स्तरोन्नति नभएको भन्दै काठमाडौँको किर्तिपुर टौदहका स्थानीयले जनप्रतिनिधिसँग गुनासो पोखेका छन्। उनीहरूले बल्खु दक्षिणकाली सडक खण्डमा पर्ने टौदह क्षेत्रको सडक नबनेको भन्दै पटक पटक विरोध समेत जनाउँदै आएका छन्। तर सुनवाई नभएपछि शनिबार एक कार्यक्रमको आयोजना गरी उनीहरूले सोही क्षेत्रका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई बाटो स्तरोन्नति गर्न ध्यानाकर्षण गराएका हुन्।
ताकेता पनि गरिरहेका छौँ र एउटा ठोस निष्कर्षमा पुर्याएर एउटा जनतालाई चाहिँ राहत दिनु भन्ने हाम्रो चाहिँ माग छ।
जवाफमा जनप्रतिनिधिले अबको केही दिनमै उक्त सडकको स्तरोन्नति गर्ने आश्वासन दिएका छन्।
अर्को पिच हुन सक्दैन। म तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु, एकाध वर्षभित्र 10 इन्चको आसफाल्ट कङ्क्रिटको बाटोमा मैले गराइदिन्छु, मैले गराइदिन्छु।
यस क्षेत्रमा पर्ने करिब 3 किलोमिटर सडक 4 वर्ष अघि निर्माणका लागि ठेक्का दिइएको थियो। अहिलेसम्म 4 पटक म्याद थप गर्दा पनि सडक मर्मत सम्पन्न हुन सकेको छैन। सडक नबन्दा स्थानीय शास्ति खेप्न बाध्य भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु। पहिलो दिन यमराजको दूतका रूपमा कागको पूजा गरियो।
बजारमा तिहारको चहल पहल बढ्यो। बत्ती, फूल र भाइ मसला किन्नेको घुइँचो, माटोको पाला र दियोमा पनि आकर्षण।
तिहारको अवसरमा एभिन्युज खबरद्वारा मौलिक देउसी भैलो प्रतियोगिताको आयोजना, 25 टोलीको सहभागिता।
मन्त्रीहरूले नै बुझेनन् पदीय मर्यादा, सार्वजनिक कार्यक्रममा निदाएपछि बने हाँसोको पात्र।
आयुर्वेद चिकित्सा प्रणालीमा आएन सुधार, आयुर्वेदिक औषधालयले राम्रो परिणाम दिन नसकेको सरकारको गुनासो।
कति साल पुरानो छ, युजै गरेको छैन।
सडक सुधारमा जनप्रतिनिधिले ध्यान नदिएको काठमाडौँ टौदहका स्थानीयको गुनासो, सडक मर्मतमा चरम लापरवाही गरेको आरोप।
जनतालाई चाहिँ राहत दिनु भन्ने हाम्रो चाहिँ माग छ।
र इराकमा सरकार विरोधी प्रदर्शनका क्रममा झडप हुँदा 40 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते। गौतम, अब फेरि हामी तिहारकै प्रसङ्ग जोडौँ। तिहार भन्ने बित्तिकै झिलिमिली बत्ती र फुलको चाड भनेर पनि चिन्ने गरिन्छ र तिहारमा तिहार र फुल चाहिँ पर्यायवाची जस्तै बनेको छ।
हो सुशील, यो फुलै फुलको पर्व तिहार, यसमा फुलको निकै महत्त्व छ। हामीले हरेक खबरमा यस सम्बन्धी विभिन्न प्रसङ्गहरू जोडिरहेका छौँ र अहिले बजारमा यसको व्यापार पनि निकै बढेको छ। यद्यपि नेपालमा उत्पादन हुने फुलले नपुगेर भारतबाट आयात गर्नु परेको छ भने अझै त्यस्ता फुलहरूले नपुगेर कृत्रिम फुलहरूको पनि आयात बढेको भन्ने पनि हामीले प्रसङ्ग जोडिरहेका छौँ। अब हामी यसै सम्बन्धी थप खबर यहाँ राख्दैछौँ।
हो गौतम,
फुलै फुल र उज्यालोको पर्व भनेर तिहारलाई चिनिन्छ। तिहारमा विशेष गरी सयपत्री, मखमली र गोदावरी फुलको प्रयोग र माग अत्यधिक मात्रामा हुने गर्दछ। तिहारको आगमनसँगै बजारमा फुल व्यापारको चर्चा सुरु भएको छ र यसको व्यापार पनि बढेको व्यवसायीहरूले बताएका छन्।
सामान्य अवस्थामा दैनिक 10,000 माला खपत हुने नेपाली बजारमा तिहारको 3 दिनमा 13 लाख माला खपत हुने गर्दछ। यसै समयमा यति धेरै फुलको माग हुने भएकोले व्यवसायीहरूले तिहारलाई लक्षित गरी फुलको उत्पादन गर्ने गर्दछन्। साथै अन्य देशबाट पनि फुलको आयातमा वृद्धि हुने गरेको छ। यो वर्षको तिहारमा 25 लाख मालाको माग रहेको छ। यसमध्ये 18 लाख माला सयपत्री फुलको हुने र बाँकी गोदावरी र मखमली फुलको माला हुनेछन्।
यस वर्ष चाहिँ मालाको माग चाहिँ देशभरि 25 लाख मालाको चाहिँ नि डिमान्ड रहेको छ। अनि यो 25 लाख मालाको डिमान्डमा चाहिँ नि 18 लाख माला चाहिँ नि सयपत्रीको रहनेछ र 7 लाख माला चाहिँ हाम्रो चाहिँ मखमली र गोदावरीको हुनेछ।
गत वर्षको तिहारमा 22 लाख मालाको कारोबार भएको तथ्याङ्क देखिन्छ। यो वर्ष तिहारमा एउटा मालाको लागि 60 देखि 100 रुपैयाँसम्म तिर्नुपर्ने फ्लोरिकल्चर एसोसिएसनले जानकारी गराएको छ। यो वर्ष तिहारमा 13 करोड भन्दा बढीको कारोबार हुने व्यवसायीहरूको अपेक्षा छ।
अहिले पनि त्यही रेन्जमा होला कि अलिक बढी होला कि भन्ने आश छ होइन। अब कति हुन्छ हेरौँ।
हरेक वर्ष फुल आयातमा गिरावट ल्याउने र आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित यो वर्ष 2,50,000 माला मात्र बाह्य मुलुकबाट आयात गरिने र बाँकी नेपालमै उत्पादन हुने एसोसिएसनले जनाएको छ।
7वटा प्रदेशमा जुन चाहिँ हामीले उत्पादन क्षेत्रहरू हामीले पहिचान गरेर हामीले डेटा निकालेका छौँ। 15.5 लाख माला चाहिँ हाम्रो नेपाली उत्पादनले चाहिँ नि फुलफिल गर्छ र 2.5 लाख माला यसपालि भारतीय बजारबाट चाहिँ नि आउने सम्भावना छ।
नेपालमा हाल करिब 43 जिल्लामा पुष्प खेती हुने गरेको तथ्याङ्क छ, जसमा 157 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय गरिएको र 43,500 भन्दा बढी मानिस प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पुष्प व्यवसायसँग जोडिएको तथ्याङ्कमा उल्लेख छ। नेपालमा दैनिक 20,000 मालाको माग रहेको छ। तिहारको समयमा सबैभन्दा बढी फुलका माला खपत हुने गरेको छ। क्यामेरामा सुरेश रजक र जय तामाङका साथ खगेश्वरी कार्कीको रिपोर्ट।
तिहार भित्रिएसँगै पाल्पाका गाउँ सहर कृत्रिम फुलमालाले रङ्गीन बनेका छन्। तिहारमा सकेसम्म मखमली माला लगाइन्छ, मखमली नभए सयपत्री लगाउने चलन छ। तर पाल्पामा भने प्लास्टिकका कृत्रिम मालाको प्रयोग बढिरहेको छ।
मखमली र सयपत्री फूल हराउँदै गएपछि कृत्रिम मालाको चलन पाल्पामा बढेको छ। घर आँगनमा फुल्ने फूल भन्दा कृत्रिम मालाको बिक्री बढेको व्यवसायीहरू पनि बताउँछन्।
कसैले फुल भएकोले लान्नन्, फुल नहुनेले लिएर जान्छ। जस्तै कुनै गाउँमा फुल नफलेको भए त्यो ठाउँमा यही चल्छ।
जहाँ फुल फालाफाल हुन्छ त्यो फुलकै युज गरे हुन्छ।
प्लास्टिकबाट बनेका माला धेरै समयसम्म टिक्ने, झट्ट हेर्दा आकर्षण देखिने भएकाले पनि कृत्रिम फुलको प्रयोग गर्नेको सङ्ख्या वृद्धि भएको हो। गाउँमा समेत फुलको अभाव हुन थालेपछि कृत्रिम फुलको माला भारतबाट आयात गरी बिक्री हुने गरेको छ।
तिहार अघि भयो, पछि भएको भए फुल्की फुल, अहिले फुल नभएर यो मालाहरू बजारमा आएर किनेको, तानसेन बजारमा।
ओइलाउने तथा बिग्रने डर नहुने र कृत्रिम माला सस्तो समेत हुने भएकाले तिहारमा यसको प्रयोग बढ्दै गएको व्यापारीहरूको भनाइ छ। पाल्पामा यो वर्ष कृत्रिम मालाको व्यापार अपेक्षाभन्दा राम्रो छ।
मालाहरू चाहिँ लगभग 250 सम्मको छ, तर पोहोर जस्तो त खासै व्यापार छैन, नभए पनि अब हल्का फुल्का ल्याएर राखिएको छ।
तिहार फुल फुल्ने सिजनभन्दा अगावै परेकाले ठाउँ ठाउँमा फुल फुल्ने समय नभएकाले गाउँ गाउँदेखि स्थानीयहरू बजारमा कृत्रिम फुल किन्न आउने गरेका छन्। पाल्पाका मुख्य बजारहरू तानसेन, बुर्तुङ, आर्यभन्ज्याङ, प्रभास, सराई, पहाथोर, रिडी लगायतको बजारमा कृत्रिम मालाले बजार झिलिमिली देखिएको छ। अनिल लिगल, पाल्पा।
वीरगञ्जमा तिहारमा लक्ष्मी पूजा गर्न माटोको पाला तथा दियोको व्यापार बढेको छ। दीपावली, तिहार तथा छठ पर्वको बेला घरलाई झिलिमिली बनाउनका लागि सर्वसाधारणले माटोको दियो खरिद गर्न थालेका हुन्।
बजारमा आधुनिक झिलिमिली बत्ती पाइए पनि तिहारमा लक्ष्मी पूजा गर्न र घर झिलिमिली बनाउनका लागि माटोको पाला बाल्ने प्रचलन तराईमा घटेको छैन। बदलिदो आधुनिक युगसँगै वीरगञ्जमा माटोको पाला र दियोको प्रयोग र व्यापार उत्तिकै भइरहेको छ। पुर्खौंदेखि माटोको दियो, घैँटो तथा छैठ पर्वको बेला चाहिने माटोको हात्ती बनाउने कार्य गर्दै आएका कुमाले समुदायका व्यक्तिहरू पनि अहिले माटोको भाँडो बिक्री गर्नमा व्यस्त छन्। स्थानीय कुमालेले उत्पादन गरेको माटोको दियो भन्दा पनि भारतबाट आयातित माटोको दियो, घैँटो तथा हात्तीको व्यापार बढ्दो देखिएको छ।
100 रुपये 100 एकड़ कहल जाला त 80-90 बिकाता। पैसा वैसा चल रहल बा। आ हाथी बाटे त हाथी के भाव त 550 से लेके 750 तक ले, 14 के 24 के कलसा के भाव बा 50 रुपये से लेके 80 रुपये तक ले।
भारतबाट आयातित दियोमा विभिन्न प्रकारका आकर्षित फूल बुट्टाहरू बनाएको हुनाले सर्वसाधारणहरू साधारण दियो भन्दा पनि फूल बुट्टा सहितको दियोप्रति आकर्षित हुँदै गएका छन्, जसले गर्दा स्वदेशी उत्पादनकर्ता मर्कामा परेका छन्।
सादा होइन, सादा त माग चोइसै छैन मान्छेहरू। यसमा नेपालमा त जतिका भन्दा जति अब के भन्नु, जति डिजाइनिङ भयो भने फेसनालिटीको कुरै छ। अब यसमा चाहिँ फेसन छ, चोइस छ होइन, यसमा डिजाइनिङहरू पनि छ। त्यसमा पुरै एकदम प्लेन छ, प्लेन मान्छे खोज्दैन कि। अब त
पर्सा जिल्लाको ग्रामीण क्षेत्र सुर्जाहा स्थितका अधिकांश कुमाले समुदायका व्यक्तिहरू माटोको भाँडो बनाएर वीरगञ्ज बजारमा बिक्री गर्दै आएका छन्। वीरगञ्जमा स्थानीय कुमालेदेखि भारतको कलकत्तादेखि आयात गरिएका माटोका भाँडाहरू बिक्री भइरहेका छन्।
व्यापार गर्न सक्छौँ, कमाउन सक्छौँ, बालबच्चा पनि हामी पाल्न सक्छौँ भनेर अब त्यहाँबाट नल्याउँदाखेरि यहाँ पाउँदैन यस्तो सामान भने हामी कसरी हामी बालबच्चालाई पालन पोषण गर्ने होइन, यसबाट नै कमाउने हो। हामी कुमार जाति, हाम्रो पनि यही काम हो, थर पनि यही होइन।
नेपाली माटोबाट बनेका दियोमा 1 रुपैयाँ र भारतबाट ल्याइएकामा 3 रुपैयाँसम्म नाफा हुने भएकाले व्यापारी पनि आयातित दियोकै व्यापारमा व्यस्त देखिने गरेका छन्। नेपालमा उत्पादित माटोको दियो 80 देखि 90 रुपैयाँमा 100वटाको दरले बिक्री भइरहेको छ। भारतीय दियो भने प्रति गोटा 10 रुपैयाँको दरले बजारमा गइरहेको छ। एभिन्युज खबरका लागि वीरगञ्जबाट हरिशङ्कर शर्माको रिपोर्ट।
सुशील, बैतडीको डोजर काण्ड अझै चर्चामा छ। अझ यसो भनौँ, एभिन्युज खबरले यो घटनालाई प्राथमिकताका साथ उठाइरहेको छ। यो यस अर्थमा कि एकजना महिलालाई डोजरको बकेटले हिर्काइसकेपछि पीडितहरूले न्याय पाएका छैनन्, यद्यपि यो घटनामा संलग्न भनेर केही पक्राउ चाहिँ परेका छन्।
हो गौतम, यो घटनाको छानबिनका लागि 5 सदस्यीय समिति पनि गठन गरिएको छ र सो समितिले घटनाको छानबिनपछि प्रतिवेदन तयार पारिसकेपछि पीडितले न्याय पाउलान् भन्ने आशा गरौँ। अब लागौँ यसै सम्बन्धी प्रसङ्गतर्फ।
सडक विवाद बढ्दै जाँदा बैतडीको दशरथचन्द नगरपालिका 9मा महिलामाथि बकेट प्रहार गरिएको घटना छानबिन गर्न गठन भएको समितिको म्याद थप गरिएको छ। समितिलाई दिइएको 48 घण्टाको समय अपुग भएको भन्दै 5 दिन थप गरिएको हो।
समितिको प्रारम्भिक अनुसन्धानपछि घटना गराउन उक्साउने थप 3 जनालाई प्रहरीले बिहिबार पक्राउ गरेको थियो। प्रशासनले छानबिन अगाडि बढाएको बेला कंग्रेसले समेत छुट्टै समिति बनाएर छानबिन सुरु गरेको छ। थपिएको 5 दिनको समयमा घटनाबारे थप अनुसन्धान अघि बढ्ने बैतडीका प्रमुख जिल्ला अधिकारीले जानकारी दिए।
र धेरै पक्षहरूमा विश्लेषण गर्नुपर्ने हुँदाखेरिमा उहाँहरूले थप 5 दिनको समय माग्नु भएको छ र त्यसमा हामीले छलफल पनि गऱ्यौँ र गर्दाखेरिमा त्यो जायज ठहरियो।
बैतडी नेकपाले भने कंग्रेसले छानबिनका नाममा भ्रम सृजना गरेर घटनालाई जटिल बनाएको आरोप लगाएको छ।
4 लाख रुपियाँ वार्डको विनियोजित गर्ने र पछि अहिले त्यो हाम्रो दशरथचन्द नगरपालिकाबाट विनियोजित गरिएको होइन भन्ने जुन भ्रामक कुराहरू यहाँ आइराखेका छन्। दशरथचन्द नगरपालिकाले यहाँ धेरै रोड छन् जहाँ पछि बोर्ड बैठक बसेर भुक्तानी दिएको छ, त्यस्तै रोडमध्येको त्यो रोड पनि हो।
दशरथ चन्द नगरपालिकाले सर्वे गरेर आर्थिक वर्ष 2074-75 मा 4 लाख रकम छुट्याएर सुरुवात गरेको उक्त सडकमा त्यसपछि रकम विनियोजन गरेको भन्दै विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्तिप्रति पनि नेकपाले आपत्ति जनाएको छ। दशरथ चन्द नगरपालिकाका प्रमुख नरेन्द्र थापाले घटनालाई बढाएर राजनीति गर्नुभन्दा दलहरू मिलेर समाधान गर्नुपर्ने बताए।
हाम्रो नगरपालिकामा पनि हामी एउटा मिटिङ राखेर सबैलाई बोलाएर कसरी यसलाई मिलाएर लग्न सकिन्छ त्यस्तो गर्नुपर्ने अवस्था छ।
जिल्लाका सामाजिक अगुवाहरूले भने प्रशासनले छानबिन अघि बढाइरहेको समयमा दलहरूले छानबिन र विज्ञप्तिका नाममा घटना बल्झाउने प्रयास गरेको गुनासो गरेका छन्। जिल्ला प्रशासन कार्यालयले घटनाको छानबिनका लागि सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीको संयोजकत्वमा 2 जना इन्जिनियर र प्रहरी अधिकृत सहित 5 सदस्यीय समिति गठन गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अबको सरकार नेपाली कंग्रेसको हुने दावी गरेका छन्। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा देउवाले अबको निर्वाचनमा जनताले विश्वास गरेर कंग्रेसको सरकार बन्ने दावी गरेका हुन्। उनले स्पाइनल इन्जुरी भएका व्यक्तिहरूको उचित उपचार र व्यवस्थापन वर्तमान सरकारले गर्न नसकेको पनि आरोप लगाए।
नेपालमा जो अवस्था छ, जो चाहिँ नि प्रजातन्त्रका निम्ति 7 सालदेखि लड्ने पार्टी नेपाली काङ्ग्रेस हो। यो प्रजातन्त्रलाई सुदृढीकरणमा चाहिँ प्रजातन्त्रको संरक्षण सुदृढीकरण गर्नु पनि नेपाली काङ्ग्रेसको जिम्मेमा रहेको छ।
कार्यक्रममा सहभागीहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि राज्य गम्भीर हुन नसकेको गुनासो गरेका थिए। गैर आवासीय नेपाली संघका अध्यक्ष कुमार पन्तले गोर्खाको लाप्राकमा निर्माण गरिएको घर 2 महिनाभित्र हस्तान्तरण गर्ने बताएका छन्। निर्वाचन जितेपछि पहिलो पटक गृह जिल्ला पुगेका अध्यक्ष पन्तले बस्ती निर्माण ढिला भएको स्वीकार गर्दै अबको 2 महिनाभित्र सबै संरचना तयार गरेर हस्तान्तरण गर्ने बताएका हुन्। सहमति अनुसार धारचे गाउँपालिकाको शौचालयका लागि खाडल खन्ने काम पूरा नगर्दा निर्माण कार्य ढिला भएको भन्दै अध्यक्ष पन्तले जतिसक्दो चाँडो काम सम्पन्न गरेर बस्ती हस्तान्तरण गरिने बताए। अध्यक्ष पन्तले गोर्खा जिल्लामा पर्यटनको अथाह सम्भावना रहेको भन्दै उत्तरी गोर्खा र बुढीगण्डकी क्षेत्रमा पर्यटन र कृषिमा लगानी गर्न सरकारसँग छलफल भइरहेको बताएका हुन्। उनले पर्यटन वर्ष 2020 लाई सफल बनाउन एनआरएनएले संघमा आबद्ध राष्ट्रिय समन्वयन परिषदलाई पत्रचार गर्ने काम गरिसकेको पनि जानकारी दिए। नेपाल सम्मतका प्रवर्तक मानव अधिकारवादी नेता स्वर्गीय पद्मरत्न तुलाधारले पुर्याएको योगदानको विषयमा विचार गोष्ठी सम्पन्न भएको छ। आज काठमाडौँमा भएको कार्यक्रममा सहभागीहरूले स्वर्गीय तुलाधारको योगदानको चर्चा गरेका थिए। नेपाल भाषा मङ्का खल च्वासापासा नेपाल सम्बद्ध न्युद राष्ट्रिय समारोह समिति 1140 र काठमाडौँ महानगरपालिकाको संयुक्त आयोजनामा भएको कार्यक्रममा पद्मरत्न तुलाधारको जीवनी समेटिएको पुस्तक विमोचन गरिएको थियो। कार्यक्रममा नेपाल भाषा मंका खलका अध्यक्ष जनकवि दुर्गालाल श्रेष्ठ, नेपाल भाषा मंका खलका उपाध्यक्ष मल्ल के सुन्दर, सभापति रमेश महर्जन, सुम्निमा तुलाधर, मेयर विद्यासुन्दर शाक्य लगायतले तुलाधारको योगदानको स्मरण गरेका थिए। माथिल्लो तामाकोसे जलविद्युत आयोजनाका लागि सबस्टेसन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भारतीय कम्पनी केईसी इन्टरनेसनल लिमिटेडले आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्न अत्यावश्यक सबस्टेसन निर्माणको काम 62% पूरा गरेको हो। मङ्सिरसम्ममा सिभिल संरचनाको सम्पूर्ण कार्यहरू सम्पन्न भएर मेसिनहरू जडानको काम सुरु गर्ने तयारी निर्माण कम्पनीको छ। सबस्टेसन निर्माणपछि आयोजनाबाट उत्पादित 456 मेगावाटबाट विद्युत केन्द्रीय प्रसारण लाइनमा जोड्न सकिनेछ। माथिल्लो तामाकोसीको ग्यास इन्सुलेटेड स्विच GIS प्रविधिबाट निर्माण गरिरहेको 220 132 किलोभोल्ट क्षमताको सबस्टेसन नेपालकै पहिलो हो। करिब 2 अर्बको लागतमा रामेछापको मन्थली नगरपालिका 13 फुलासीमा 139 रोपनी जग्गामा सबस्टेसन निर्माण भइरहेको छ। ठेक्का सम्झौता अनुसार निर्माण कार्य आगामी माघसम्ममा पूरा हुनुपर्नेछ। विराटनगर महानगरपालिकाको विकास निर्माणको कामले गति लिएको छ। नाला निर्माण गर्ने काम सकिएसँगै कालोपत्रे गर्ने कामले गति लिएको हो। विकासले गति लिन थालेपछि महानगरवासी हर्षित भएका छन्।
महानगर क्षेत्रमा सञ्चालित आरयुडिपी आयोजना अन्तर्गत कुल 74.3 किलोमिटर सडक कालोपत्रे गर्नुपर्ने हो, जसमध्ये 45 किलोमिटर सडक कालोपत्रे गर्ने काम सकिएको हो। 40 एमएमको एसफल्ट कङ्क्रिट प्रयोग गरी सडक कालोपत्रेको कामलाई महानगरले द्रुत गतिमा अगाडि बढाएको छ। उक्त प्रविधि गुणस्तरका हिसाबले बलियो र टिकाउ मानिन्छ। लामो समयदेखि सडकको दुरावस्थाप्रति चिन्तित नगरवासी कालोपत्रे सुरु भएपछि खुसी देखिएका छन्।
केन्द्रीय लेभलबाटै चासो गम्भीर रूपमा चासो नराख्ने हो भने यो विकास अगाडि बढ्दैन। तर पनि महानगरको पहलमा यति काम जुन अहिले भइरहेछ, जुन युद्धस्तरमा अहिले आएर एक हप्ता 15 दिनदेखि, यो चाहिँ प्रशंसनीय।
सडक निर्माणका क्रममा नगरवासी क्षेत्रका धेरै ठाउँमा अवरोधहरू देखिएका छन्, तर समस्या नभएका ठाउँमा सडकको स्तर सुधारका लागि भरसम्भव प्रयास भइरहेको महानगरपालिकाले जनाएको छ।
45 किलोमिटर हामीले पिच बनाइसकेका छौँ प्रोजेक्ट एरियातिर आरयुडिपीमा र क्रमशः बन्दै हुनेछ। अहिले लगभग केही बाटोहरू त लगभग भनौँ न कम्प्लिट भएको अवस्था छ भने केही बाँकी छ र यसलाई हामीले चाँडोभन्दा चाँडो सक्ने हाम्रो योजना छ।
वर्षातका कारण रोकिएको कालोपत्रे हिउँद सुरु भए लगत्तै थालिएको निर्माण कम्पनीले जनाएको छ। सो क्रममा विराटनगरको शहीद रङ्गशाला मार्ग, वीरेन्द्र सभागृह मार्ग हुँदै अस्पताल चौक सडक खण्डको कालोपत्रे गर्ने काम सकिएको छ।
45 किलोमिटर मैले विराटनगरमा pitch already we have already completed हैन। र जस्ट हाम्रो अहिले जस्तो दसैँ पछि विजयदशमी पछिको यो बिचमा हामीले 6 किलोमिटर अहिले सिकाएको छौँ यो बिचमा।
करिब 1.5 अर्बको लगानीमा सडक निर्माणको ठेक्का जनहिन कन्स्ट्रक्सन प्रालीले पाएको हो। विराटनगरबाट गोपाल पोखरेलको रिपोर्ट।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
भारतको पश्चिम बङ्गाल आसपासका क्षेत्रमा विकसित भएको न्यूनचापीय प्रणालीका कारण आज नेपालको पूर्वी तथा मध्य भूभागको मौसममा आंशिकदेखि सामान्य बदली देखियो। आज राति देशको मध्य तथा पूर्वी भूभागको मौसममा सामान्य बदली रहने र पूर्वी पहाडी क्षेत्रको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरियो।
आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।